सबैलाई स्वागत नमस्कार। सदा झैँ म यो बन्दाबन्दी लकडाउनको समयमा यहाँहरूसँग जोडिसकेको छु। सबैले आफ्नो दैनिकीलाई अगाडि बढाउन, भगवतमय भक्तिमा लाग्नका लागि जहाँ जहाँ हुनुहुन्छ, जुन जुन स्थानमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, विभिन्न कारणले यस संसारलाई छोड्नु परेका सबै ती आत्माहरूको शान्तिको कामना व्यक्त गर्दछु। जन्मदिन मनाउनेहरू सबैलाई जन्मदिनको शुभकामना, वैवाहिक वर्षगाँठ, दाम्पत्य जीवनको वर्ष शुभारम्भको उत्सव मनाउनै हुनुहुने सबैलाई शुभकामना। जहाँ जसरी जोडिनु भएको छ, जुन स्थानमा रहनु भएको छ, आत्मसंयमका साथ अगाडि बढ्ने शक्ति भगवानले दिनुहोस् भन्ने कामनाका साथमा अहिलेलाई फेरि संवादशाला लिएर उपस्थित भइसकेको छु र संवादको शीर्षक छ यो गुणरत्नमालाको प्रश्न उत्तर। हिजो आज प्रश्न उत्तरको पालो रहेको छ। हामीले लगातार आज चौथो दिन भयो यसलाई अगाडि बढाएको र यो गुणरत्नमालाकै प्रसङ्गहरूलाई यहाँहरू सामु राख्ने अनुमति चाहन्छु। आज विश्व शान्ति दीप प्रज्वलन गरिएको 81औँ दिनको अवसर हिजो सकिएर आज 82औँ दिनको दिनमा जति पनि हाम्रो तर्फबाट विश्व शान्तिका मन्त्रहरू उच्चारण गरिरहेका छौँ। संसारमा कसैले गरेको नराम्रो कुरा, अब एउटा भाइरस, कोरोना रूपी महामारीको भाइरसले संसारभरि नराम्रो गर्यो भने राम्रो भाइब्रेसनले, राम्रो विचारले, राम्रो चाहिँ भाइब्रेसनले संसारलाई राम्रो बनाउन सहयोग पुर्याउँछ भन्ने कुरा चाहिँ शास्त्रमा लेखिएको कुरा झुटो होइन। मनको चिन्तनद्वारा विश्व ब्रह्माण्डको शान्तिको सोच राख्नु भनेको एउटाको शुभ भाइब्रेसनले, एउटाको शुभ सोचले संसारलाई शुभमय बनाउनका लागि सहयोग पुग्छ नै। यो कुरामा दुई मत छैन। जसरी एउटा जुन भाइरस नराम्रो आउँदा, एउटा भाइब्रेसन नराम्रो आउँदा संसारलाई नराम्रो बनाउन सक्छ भने एउटा राम्रो भाइब्रेसनले, एउटा राम्रो सोचले, एउटा राम्रो मेडिटेसनले, एउटा राम्रो ध्यानले, एउटा राम्रो विचारले संसारलाई उज्यालो बनाउन पनि सक्छ, संसारको विचारलाई परिवर्तन गराउन पनि सक्छ। यस कारणले हामीले त्यही उद्देश्यका साथमा हाम्रा पूर्वजहरूले सधैँभरि वेदमा लेखिएका मन्त्रहरूद्वारा, उपनिषदमा र विभिन्न स्तोत्रहरूमा उच्चारण गरिने मन्त्रहरूद्वारा विभिन्न स्थानमा शान्तिका यज्ञ भए जस्तै हामीले विश्व शान्ति दीप नै प्रज्वलन गरेर यो कोरोना रूपी महामारी शान्ति होस् भनी आज 82औँ दिनसम्म बसिरहेका छौँ। र 82औँ दिनसम्मको अन्तरालमा कोरोना रूपी महामारी शान्ति हुनका लागि हामीले विश्व शान्ति अभियानको रूपमा, विश्व शान्ति दीप प्रज्वलन सङ्कल्पको रूपमा, धर्म संस्कृति जागरण अभियानका रूपमा अगाडि बढाइरहेको पनि धेरै वर्ष भइसकेको छ। पाँचौँ वर्षको अन्तरालमा छैटौँ वर्षमा प्रवेश गरिसकेको छ यो अभियान। यस कारणले यो अभियान त हाम्रा पूर्वजहरूले सृष्टिको क्रमदेखि नै विश्व शान्तिको रूपमा अगाडि बढाउनु भएको थियो, तर हामीले धर्म संस्कृति सन्देशको रूपमा यसलाई अगाडि बढाएका छौँ। र आजको संवादशालामा प्रश्न उत्तर शीर्षक रहेको छ गुणरत्नमालाको। र सबै सुखी हुनुहोस्, सबै निरोगी हुनुहोस् भन्ने कामनाका साथमा कार्यक्रमलाई शुभारम्भ गर्ने अनुमति चाहन्छु। सबैलाई नमस्कार छ। यसलाई राम्रो लागेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। नराम्रो लागेमा पनि कमेन्ट, सेयर, के नराम्रो छ त्यो दर्शाइदिनु होला। कुनै गल्तीहरू हुन सक्छन् संसारमा। संसारमा सृष्टिकर्ताको त गल्ती छ भने हामी मनुष्यको गल्ती नहुने कुरो हुँदैन। तर पनि जे छ जस्तो लाग्छ, राम्रो लागेमा सेयर गरेर सबै ठाउँ पुर्याइदिनु होला। नराम्रो लागेमा यसलाई चाहिँ कमेन्ट गरेर हामीलाई अगाडि बढ्ने सल्लाह, सुझाव, जिज्ञासा, गुनासा, प्रतिक्रियाहरू राख्नुहोला। यतिखेर भने हामी संवादशालामा छौँ। संवादको शीर्षक छ प्रश्न उत्तर। त्याग्ने योग्य के छ? प्रश्न हो, त्याग्ने योग्य के छ? अब उत्तर, कुकर्म कुमति दुसङ्ग निन्दा रिस। त्याग्ने योग्य के छ? त्याग्ने योग्य के छ? त्याग्ने योग्य के छ? कुकर्म कुमति दुसङ्ग निन्दा र रिस। त्याग्ने योग्य के छ? त्याग्ने योग्य के छ? कुकर्म कुमति दुसङ्ग निन्दा र रिस। कुकर्म कुमति कुसङ्ग निन्दा र रिस। कुकर्म कुमति दुसङ्ग निन्दा र रिस। कुकर्म कुमति दुसङ्ग निन्दा र रिस। त्यागने योग्य छ कुकर्म कुमति दुसङ्ग निन्दा र रिस। त्यागने योग्य छ कुकर्म कुमति दुसङ्ग निन्दा र रिस। लिनै योग्य छ के, लिनै योग्य के छ भला सुजनको शिक्षा र विद्या यस। भला सुजनको शिक्षा र विद्या यस। लिनै योग्य छ, लिनै योग्य छ भला सुजनको शिक्षा र विद्या यस। लिन योग्य छ, लिन योग्य छ भला सुजनको शिक्षा र विद्या यस। भला सुजनको शिक्षा र विद्या यस। त्यागन योग्य छ, त्यागन योग्य छ कुकर्म कुमति दुसङ्ग निन्दा र रिस। त्यागन योग्य के छ, त्यागन योग्य के छ कुकर्म कुमति दुसङ्ग निन्दा र रिस। कुकर्म कुमति दुसङ्ग निन्दा र रिस। लिनै योग्य के छ, लिनै योग्य के छ भला सुजनको शिक्षा र विद्या यस। भला सुजनको शिक्षा र विद्या यस। गर्नै योग्य के छ पिता र गुरुमा श्रद्धा र सत्सङ्गति। गर्नै योग्य के छ पिता र गुरुमा श्रद्धा र सत्सङ्गति। दिनै योग्य के छ, दिनलाई योग्य के छ सुपात्रहरूमा विद्या मति र सद्गति। दिनै योग्य के छ सुपात्रहरूमा विद्या मति र सद्गति। क्या हो भूषण शील सत्य र मिठो बोली विद्या र गुण। क्या हो भूषण शील सत्य र मिठो बोली विद्या र गुण। शील सत्य मिठो बोली र विद्या गुण। क्या हो बन्धन, क्या हो बन्धन वासना र ममता पत्नी र मैलो मन। वासना र ममता पत्नी र मैलो मन। क्या हो बन्धन, क्या हो बन्धन वासना र ममता पत्नी र मैलो मन। वासना र ममता पत्नी र मैलो मन। क्या हो दुःख, क्या हो दुःख कुबुद्धि मूर्ख हुनु वा संसारमा लुब्धिनु। कुबुद्धि मूर्ख हुनु वा संसारमा लुब्धिनु। क्या हो दुःख, क्या हो दुःख, कुबुद्धि मूर्ख हुनु वा संसारमा लुब्धिनु। कुबुद्धि मूर्ख हुनु वा संसारमा लुब्धिनु। क्या हो सौख्य, क्या हो सुख, विरक्त बन्नु, परमात्मा चिन्नु, शान्ति मन लिनु। विरक्त बन्नु, परमात्मा चिन्नु, शान्ति मन लिनु। क्या हो सुख, क्या हो सुख, विरक्त बन्नु, परमात्मा चिन्नु, शान्ति मन लिनु। क्या हो दुःख, क्या हो दुःख, कुबुद्धि मूर्ख हुनु वा संसारमा लुब्धिनु। कुबुद्धि मूर्ख हुनु वा संसारमा लुब्धिनु। क्या हो बन्धन, क्या हो बन्धन, वासना र ममता, पत्नी र मैलो मन। वासना र ममता, पत्नी र मैलो मन। क्या हो भूषण, क्या हो भूषण, शील सत्य मिठो बोली विद्या र गुण। शील सत्य मिठो बोली विद्या र गुण। क्या हो भूषण, क्या हो भूषण, शील सत्य मिठो बोली विद्या र गुण। शील सत्य मिठो बोली विद्या र गुण। क्या हो पथ्य, स्वधर्म के, क्या हो पथ्य, स्वधर्म हो, स्वधर्म हो, स्वधर्म हो पथ्य। क्या हो पथ्य, क्या हो पथ्य, स्वधर्म, स्वधर्म, स्वधर्म हो पथ्य। स्वधर्म, स्वधर्म, स्वधर्म हो पथ्य। के नरक हो, के नरक हो, हरदम पराधीनता यही नर्क हो। के नर्क हो, नर्क के हो, नर्क के हो, हरदम पराधीनता यही नर्क हो। के हो दान, क्या हो दान, नगर्नु लाभ यही हो सच्चा दान। नगर्नु लाभ यही हो सच्चा दान। के हो दुःख, के हो दीन, के हो दुःख, के हो दीन, मूर्खता नै दुःख हो, यही हो दीन। मूर्खता नै दुःख हो, यही हो दीन। क्या हो इज्जत, क्या हो इज्जत, केही नमाग्नु कहीँ गई, यही हो इज्जत। केही नमाग्नु कहीँ गई, यही हो इज्जत। के हो निशा, के हो नशा, के हो निशा, के हो नशा, प्रेम हो ठुलो नशा, ठुलो निशा। के हो निशा, के हो नशा, के हो निशा, के हो नशा, प्रेम हो ठुलो नशा, प्रेम हो ठुलो नशा। प्रेम हो ठुलो निशा, प्रेम हो ठुलो नसा। क्या हो अमृत, क्या हो अमृत, अर्ती नै हो ठुलो अमृत। क्या हो अमृत, क्या हो अमृत, अर्ती नै हो ठुलो अमृत। अर्ती नै हो ठुलो अमृत। के छ विष झैँ, के छ विष झैँ, हेला हुनु सन्तको हो है विष झैँ। हेला हुनु विद्वानको हो है विष झैँ। हेला हुनु ज्ञानको हो है विष झैँ। हेला हुनु ज्ञानको सन्तको हो है विष झैँ। को हो सद्गुरु, को हो सद्गुरु, जो छ तत्त्व बुझ्ने त्यही हो सद्गुरु। सत्मार्गमा लगाउने त्यही हो सद्गुरु। जो छ तत्त्व बुझ्ने त्यही हो सद्गुरु। जो छ सत्मार्गमा लाउने त्यही हो सद्गुरु, त्यही हो सद्गुरु। आदरणीय महानुभाव, प्रश्न उत्तरको यो एउटा भागलाई सकेँ, अरू भागहरू लिएर फेरि आउँला। कस्तो लाग्यो यहाँहरूलाई यो संवादशालाको प्रश्न उत्तर, गुणरत्नमालामा लेखिएको यो प्रश्न उत्तरको मार्गलाई, यो संवादलाई अहिले उठाएँ। यहाँहरूको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। ओम श्री विश्व शान्ति ओम।